देखिबाट हामी जान्छौँ। यो सेसन स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूलाई केही सजेसन चाहिँ दिन चाहेँ मैले। यो ब्याङ्किङ र सेवा सम्बन्धीको खण्डलाई तपाईँले राम्ररी पढ्नको लागि, जान्नको लागि र परीक्षामा उत्तर दिनको लागि चाहिँ तपाईँले एकीकृत निर्देशन चाहिँ तपाईँहरूले राम्ररी पढ्नुपर्ने हुन्छ। जस्तो अब हामीले वाणिज्य बैंक होस् अथवा नेपाल बैंक होस् वा कृषि विकास बैंक होस्, यो सबैको प्रमुख आधार भनेको ब्याङ्किङको खण्डको लागि चाहिने भनेको एकीकृत निर्देशन हो। त्यसको लागि तपाईँहरूले आजैदेखिबाट निर्देशन राष्ट्र ब्याङ्कको वेबसाइटमा पाइन्छ, त्यसलाई डाउनलोड गरेर पढ्न थालिहाल्नु है। मैले निर्देशन नम्बर पनि यो च्याटमा टु एभ्री वान गरेर पठाइदिन्छु। जस्तो एक पढ्नु पर्यो, दुई, तिन, पाँच, ल यति निर्देशन चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। जबसम्म निर्देशनको पाठ राम्ररी पढिँदैन भने क्वेसन घुमाएर आयो भने हामी गर्न चाहिँ सक्दैनौँ। त्यसैले गर्दा जस्तो क्वेसन आए पनि, क्वेसन घुमाए तापनि हामीलाई चाहिँ गर्न सक्ने क्षमताको विकास गर्नको लागि हामीसँग भएकै निर्देशन हो पहिलो आधार। दोस्रो अब कानुनी आधारहरू त तपाईँहरूले कानुन पढिहाल्नुहुन्छ, त्यसमा पनि पढ्नै पर्छ। त्यो तपाईँलाई 20 मार्क्सको कानुनको आउनेवाला छ, त्यो पढ्नै पर्छ। त्यसैले त्यसमा नपढी सुखै छैन। हाम्रो जस्तो अब फर इक्जाम्पल वाणिज्य ब्याङ्कको सिलेबसमा निर्देशन भनेर भोइस सानो आएको छ। नवीन, आवाज सुनिरहेको छैन? अरूले आवाज सुन्नु भएको छ? सुनिरहेछ है। अस्मिता, तिम्रो सायद डिभाइसमा केही प्रब्लम छ होला, त्यसलाई मिलाउनु होला है त। एनआरबी डिरेक्टिभको कुरा गरेको। अनि यो एकैछिन ल। अनि यो डिरेक्टिभ चाहिँ जस्तो राष्ट्र बैंक अपियर गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई त्यति धेरै फोकस गर्नु पर्दैन होइन। राष्ट्र ब्याङ्कलाई चाहिँ त्यति धेरै आवश्यकता हुन्न। जस्तो क्रेडिट र डिपोजिटको लागि चाहिँ तपाईँहरूले फेरि डिरेक्टिभ हेर्नै पर्छ। जस्तो डिपोजिटको लागि 15 र 16 हेर्नै पर्छ तपाईँहरूले, क्रेडिटको लागि 1, 2, 3, 5 भनेर हेर्नुपर्छ। त्यसैले आफ्नो पार्टको चाहिँ तपाईँले कुन कुन निर्देशनले कहाँ छुन्छ म चाहिँ यहाँ भनिदिन्छु। जस्तो अब आज हामीले जेनरल ब्याङ्किङबाट सुरु गर्छौँ। तपाईँहरूले आजदेखिबाट चाहिँ 2 नम्बरको निर्देशनदेखि क्रेडिटको निर्देशनदेखि चाहिँ पढ्न सुरु गर्नुपर्ने हुन्छ। होइन भने यहाँ पुराना आएका क्वेसनहरू अथवा प्रोभाबल क्वेसनहरू हामीले सल्भ गर्दाखेरि लो यो कहाँबाट लेखेको के हो भन्ने कुरा कन्फ्युजन रहन्छ। त्यसैले जबसम्म निर्देशन राम्ररी पढ्न थाल्नुहुन्न तबसम्म सजिलो क्वेसन पनि तपाईँले क्वालिटी राइटिङ गर्न सक्नुहुन्न है। एक त कम्पिटिसन हाई छ, यति धेरै एप्लिकेन्टहरू छन् होइन, त्यसले गर्दा अरूको भन्दा अलग कसरी लेख्ने, अरूको भन्दा राम्रो कसरी बनाउने भन्नको लागि चाहिँ डेली ब्याङ्किङमा जसरी प्र्याक्टिस भइरहेछ त्यही आधारमा नै तपाईँले गर्ने हो। त्यसैले मेरो पहिलो सजेसन डे 1 भएको हुनाले तपाईँले डिरेक्टिभ्स पढ्न थाल्नुहोस्। मैले त्यो अघि च्याटमा सबैलाई देखिने गरेर डिरेक्टिभ्सहरूको नम्बरहरू पठाइदिएको छु है। क्रेडिटको लागि 1, 2, 3, 5 है, डिपोजिटको लागि 15 र 16 पढ्न थाल्ने, ठिक छ। त्यो चाहिँ पढ्न थालिहाल्नु है। रमा बस्नेत, तपाईँले सोधेको क्वेसनको सायद एड्रेस गरेँ होला मैले। अनि अर्को कुरा डेली रुटिन चाहिँ बनाउनु है, डेली क्वेसनहरू प्र्याक्टिस गर्ने अनि टाइमर लगाएर प्र्याक्टिस गर्ने। फेरि त्यो आफ्नो हिसाबमा राखेर चाहिँ हुँदैन। जस्तो तपाईँसँग टाइम एउटा क्वेसन सल्भ गर्नको लागि तपाईँसँग मानिलिउँ 15 मिनट छ या 18 मिनट छ या 14 मिनट छ, कति छ त स्पिड तपाईँको लेख्ने, कति छिटो लेख्न सक्नुहुन्छ, कति नबिराई लेख्न सक्नुहुन्छ। कतिपय शब्दहरू छुट्नु हुँदैन आन्सरहरू लेख्दा, त्यो शब्दहरू छुटाउनु नहुने शब्दहरू म यहाँ भनिदिन्छु। तपाईँहरूको मार्क्स पनि ती शब्दहरूले गर्दाखेरि आउने हो। लेखाइको शैली परिवर्तन गर्नुपर्ने हुन्छ। यो तरिका चेन्ज गर्नु भएन। आफूले घरमा बसेर प्र्याक्टिस गरेर जस्तो आज एउटा क्वेसन प्र्याक्टिस गर्नुभयो भने त्यसलाई एक दिन होल्ड गरिदिनुहोस् आफैसँग, भोलि हेर्ने त्यसलाई। अनि भोलि हेर्दाखेरि चाहिँ केही शब्दहरू छुटेको आफैलाई महसुस हुन्छ त्यो। अनि अर्को दिन फेरि त्यसैलाई सल्भ गर्ने। अनि मोबाइलमा टाइमर लगाउनुहोस्, 15 मिनटको टाइमर, 14 मिनटको टाइमर लगाएर तपाईँले जबसम्म स्पिडमा लेख्न सक्नुहुन्न तबसम्म। सबैभन्दा ठुलो च्यालेन्जिङ तपाईँहरूलाई फर्स्ट टाइम दिँदै हुनुहुन्छ भने चाहिँ, दिइसकेको कोही भाइ बहिनी हुनुहुन्छ भने त उहाँहरूले बुझिसक्नु भयो होला। फर्स्ट टाइम दिँदै हुनुहुन्छ भने चाहिँ टाइम म्यानेजमेन्ट सबैभन्दा इम्पोर्टेन्ट रहन्छ। इक्जाम हलमा गएर हामीले सोच्नको लागि त्यहाँ जाने होइन, कुन टपिकबाट, जस्तो फर इक्जाम्पल मलाई ब्याङ्किङ भन्ने टपिकबाट आयो भने चाहिँ मिनिमम म न्यूनतम पनि यति कुराहरू लेख्छु भनेर यहीँ घरमै प्रिपेयर गर्ने हो, आजै प्रिपेयर गर्ने हो। उहाँ गएर बसेर सोचेर बलपेन टोकेर लेखेर त्यो अर्थ छैन, टाइम त्यसै किल हुन्छ, त्यो समय बर्बाद मात्र हो। त्यसैले आजैदेखिबाट पुराना क्वेसनहरू अब तपाईँहरूले मार्केटमा किताब पाइहाल्नुहुन्छ पुराना क्वेसन कलेक्सनहरूको, त्यसबाट मजाले आनन्दले सल्भ गर्ने, 15 मिनटको टाइमर लगाउने, अनि 15 मिनटमा सकिँदैन भने त्यही स्टप गर्ने, त्यहाँभन्दा बढी चाहिँ फेरि 2 मिनट एड गर्छु भनेर त्यसलाई एड नगर्ने है। अनि त्यसलाई एक दिन होल्ड गर्ने त्यो आन्सरलाई, अर्को दिन फेरि आफैले रिभ्यू गर्ने, समीक्षा गर्ने त्यसको। अनि समीक्षा गर्दा आफैलाई के पत्ता लाग्छ त भन्दा, ला मैले यहाँनिर यो शब्द राख्नुपर्ने छुटेछ, यहाँनिर यो वाक्य राख्नुपर्ने यो छुटेछ भन्ने हुन्छ। अनि फेरि स्टार्टिङदेखि गर्नुहोस्। लोकसेवा पास गर्नलाई जबसम्म यसरी प्र्याक्टिस गरिँदैन नि तबसम्म सकिँदैन है। अनि कलेजमा मैले राम्रो गर्थेँ, कलेजमा मैले यो पढेको छु, कलेजमा लेख्ने तरिका जस्तो हो त्यही त हो, मलाई आउँछ, त्यो सोचाइबाट बाहिर निक्लिनु चाहिँ आउन आउँछ, नआउने होइन, तर यहाँ लेख्ने तरिका चाहिँ अलग छ। लोकसेवामा जहिले पनि लेख्ने तरिका फरक छ, यसमा सटिक लेख्नुपर्ने हुन्छ, लामो लेखेर टाइम म्यानेजमेन्ट गर्न सकिँदैन। त्यो लामो एक प्याराग्राफलाई बढीमा 2 लाइन 3 लाइनसम्म सकाउनु पर्ने आन्सरहरू पनि हुन्छन्, त्यस्ता पोइन्टहरू पनि हुन्छन्, हामीले पोइन्ट वाइज लेख्नुपर्छ यसमा। त्यसैले त्यो कलेजमा लेखेको प्र्याक्टिस, कलेजमा लेखेको प्याटर्न, त्यो प्याटर्नले चाहिँ तपाईँलाई यहाँ फेल बनाउनेवाला छ, अगाडि बढ्न सम्भव हुँदैन। त्यसैले हामीले कतिपय कुराहरू यहाँ कसरी लेख्ने, जस्तो यो आजको ब्याङ्किङ अवधारणा र विकासक्रम, यो भनेको सबैभन्दा लामो टपिक हो। अवधारणा त हामी लेख्छौँ, तर विकासक्रम हेर्दा हामीसँग नेपाल ब्याङ्कको स्थापना भएपछि हेर्ने हो भने 86 वर्षको विकासक्रम छ। त्यो 86 वर्षको लागि हामीले बढीमा 2.5 पेज जति या बढीमा 3 पेज जतिमा चाहिँ यसलाई सघाउनु पर्ने हुन्छ। अब त्यो 86 इयर्सको हिस्ट्रीलाई 2.5 पेज अर म्याक्सिमम् 3 पेजेसमा सघाउनु भनेको ठुलो एचिभमेन्ट हो। मिनिमम कति लेख्ने भन्ने कुराहरूबाट हामी जान्छौँ। कसैको स्पिड राम्रो छ भने त्यसमा एड गर्न सक्नुहुन्छ, तर त्यो रिस्क चाहिँ तपाईँले लिनुपर्ने हुन्छ है। ल, यो भन्दै मैले आजको फर्मल टपिकमा गएँ। म सबैभन्दा फर्स्ट त ब्याङ्किङ भन्ने कन्सेप्टको डेभलपमेन्ट कसरी भयो र यो नेपालमा कसरी विकासक्रम हुँदै आएको छ भन्ने पार्टबाट हेरौँ। सबैभन्दा फर्स्ट ब्याङ्किङ भनेको के त भन्दा ब्याङ्क भन्ने शब्द कहाँबाट हेरौँ। ब्याङ्क भन्ने शब्द चाहिँ के छ त भन्दा यो फ्रान्सको ब्याङ्क्यु र इटालीको ब्याङ्को भन्ने शब्दबाट आएको मानिन्छ है। इटालियन भाषामा यो ब्याङ्को भन्नेको अर्थ के हुँदो रहेछ? बेन्च हुँदो रहेछ। त्यसैले मुद्राको लेनदेन सम्बन्धी जति पनि कारोबार गर्थे ती मानिसहरू, तिनीहरू बेन्चमा बसेर कारोबार गर्दा रहेछन् र त्यस्तो व्यापारलाई उनीहरूले बेन्चमा बसेर गर्ने कारोबारको व्यापारलाई हामीले ब्याङ्गो भन्न थालेको देखिन्छ नजिरहरू। पछि त्यही शब्द नै बिग्रिएर अपभ्रंश भएर होइन त्यसलाई चाहिँ ब्याङ्क भनेर भन्न थालिएको भनेर हामीले यिनी पुराना इतिहासहरूमा भेट्छौँ। त्यसैले ब्याङ्क शब्द कसरी आएको रहेछ त? फ्रान्सको ब्याङ्क्यु र इटालीको ब्याङ्को भन्ने शब्दबाट आएको मानिने रहेछ। पहिलो इतिहास यसरी सुरु भयो। त्यसैले ब्याङ्क भनेको के भन्दा ब्याज दिएर रुपैयाँ पैसा जम्मा गर्ने, कहिले ब्याज दिन्छ, चल्ती खातामा ब्याज नदिने पनि हुन्छ। सामान्यतया चल्तीको पैसा हामीले कलमा लगेर ट्रान्सफर गर्छौँ, त्यसैले त्यसमा ब्याज दिन्छौँ। त्यसैले ब्याज दिएर रुपैयाँ पैसा जम्मा गर्ने, मागेको समयमा भुक्तानी फिर्ता गर्ने होइन, लेनदेन गर्ने, बचतका कारोबार गर्ने, कर्जाको कारोबार गर्ने, यी सबै वाणिज्य सम्बन्धी आर्थिक क्रियाकलाप गर्ने, वित्तीय कारोबार गर्ने जति पनि सरकारी वा गैर सरकारी निकायहरू छन् ती सबै संस्थालाई हामी के भन्छौँ? ब्याङ्क भनेर भन्छौँ। है, अर्थतन्त्रमा के थियो ल भनिहालौँ त। यो च्याटमा क्वेसन चाहिँ च्याटमा राखौँ ल, मैले पछि लास्टमा एड्रेस गर्छु यसलाई।
त्यसैले अर्थतन्त्रमा रहेका निष्क्रिय रूपमा रहेका मुद्राहरू सङ्कलन गर्ने, ती मुद्राहरू सङ्कलित मुद्राहरूको कोष निर्माण गर्ने र कोष निर्माण गरिसकेपछि जोखिम व्यवस्थापन गरी विभिन्न उत्पादनशील क्षेत्रहरूमा लगानी गर्ने, के को लागि? मुनाफा उच्च राख्नको लागि यदि लगानी गर्ने संस्थाहरू छन् भने पनि त्यस्ता लगानी गर्ने संस्थाहरूलाई पनि हामी के भन्छौँ त? ब्याङ्क भनेर भन्छौँ। ठिक छ। र ब्याङ्क भनेको कस्तो संस्था रहेछ त? जसले विभिन्न खातामा सर्वसाधारणबाट मुद्रा सङ्कलन गर्ने, हैन, गैर सरकारी संस्था भनेको प्राइभेट, एनएमबी बैंक, एभरेस्ट बैंक, यिनी भनेका गैर सरकारी संस्थाहरू भए। त्यसैले विभिन्न खाताहरूमा जनता जति पनि सर्वसाधारणसँग पैसा छ त्यसलाई सङ्कलन गर्ने, सुरक्षित जमानतमा कर्जा प्रवाह गर्ने, बचतकर्तालाई चेकको सुविधाहरू दिने, चेक मार्फत भुक्तानी दिने, साखको सिर्जना गर्ने, निर्माण गर्ने, एजेन्सी सम्बन्धी कार्य गर्ने, यी सबै यस्ता कार्यहरू गर्ने संस्थालाई हामी के भन्छौँ? ब्याङ्क भनेर भन्छौँ। त्यसैले ब्याङ्क भनेको त्यस्तो संस्था हो जसले अर्थतन्त्रमा के गर्दो रहेछ? बचतको कारोबार, कर्जाको कारोबार, भुक्तानी जस्ता कार्य गर्ने, वित्तीय मध्यस्थकर्ताको कार्य गर्ने। अर्थतन्त्रमा दुईवटा क्षेत्र हुन्छ, एउटा अधिक तरलताको क्षेत्र, अर्को न्यून तरलताको क्षेत्र भन्छौँ। क्यापिटल डेफिसिट युनिट र क्यापिटल सरप्लस युनिट भन्ने हुन्छ। त्यो दुईवटा क्षेत्र बीचमा वित्तीय मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने संस्थाहरूलाई पनि हामी के भन्छौँ त? ब्याङ्क भनेर भन्ने गरिन्छ है। त्यसैले ब्याङ्कको मुख्य काम भनेको के रहेछ त? सर्वसाधारण सँग भएको निष्क्रिय रूपमा रहेको पैसालाई सङ्कलन गर्ने र त्यो सङ्कलन गरेको पैसालाई चाहिँ खर्च गर्न भनेको लगानी गर्न वा कुनै उद्देश्य प्राप्त गर्नको लागि चाहिँ कर्जा प्रदान गर्ने संस्था नै ब्याङ्क भनेर भनिन्छ। ब्याङ्कले गर्ने काम भनेको मुद्राको रेखदेख गर्ने, निक्षेपकर्ताको पैसाहरूको रेखदेख गर्ने, अनि विनिमय गर्ने, कर्जा लगानी गर्ने, यस्ता कार्यहरू गर्ने संस्थाहरूलाई चाहिँ हामी के भन्छौँ त? ब्याङ्क भनेर भन्ने गर्छौँ है। के टिप्नलाई त नोट्स आउँछ नि त, यहाँ टिप्नलाई बस्या होइन नि त, हामी पढ्न बस्या हो, नोट्स आइहाल्छ नि तपाईँहरूलाई। त्यसैले ब्याङ्क भनेको त्यस्तो संस्था हो जसले बचतकर्ताले आफूले चाहेको समयमा पैसा निकाल्नलाई सुविधा दिन्छ र व्यापार व्यवसाय वृद्धि गर्नको लागि कर्जा प्रवाह गर्छ। अर्को सर्ट डेफिनेसनमा हामीले के लेख्न सक्छौँ त भन्दा बाफियाको दफा 49(1) बमोजिम कार्य गर्ने संस्थाहरूलाई पनि हामी के भन्छौँ त? ब्याङ्क भनेर भन्ने गर्छौँ है। यसैलाई नै हामीले ब्याङ्क भनेर भन्ने, बाफियाको दफा 49 बमोजिम कार्य गर्ने संस्थाहरू, त्यसलाई हामीले ब्याङ्क भनेर भन्ने गर्छौँ। एउटा यो फिगर हेरौँ, यो फिगरले चाहिँ ब्याङ्कले गर्ने कसरी काम गर्छ भनेर। यो तपाईँहरूलाई नोट्स आउँछ के, इन्स्टिच्युटबाट नोट्स आउँछ। त्यो अहिले लेख्न थाल्नु हो भने त तपाईँको क्लास 1 घन्टामा मैले कभरै गर्न सक्दैन। ल कपीमै लेख्ने हो भने हुन्छ, ल तपाईँहरू लेख्नुहोस्, म चाहिँ तपाईँहरूलाई होल्ड गर्ने है त। ल भनेपछि प्रत्येक स्लाइडलाई मैले तपाईँहरूलाई होल्ड गरेर बस्नुपर्ने भयो है। कोर्स कहिले सघाउने त? एक त रेकर्डेड भिडियो आउँछ तपाईँहरूलाई हैन, यो स्लाइडहरू जति मुभमेन्ट हुन्छ त्यो सबै आउँछ। त्यो रेकर्डेड भिडियो तपाईँले पज गरी गरी हेर्न सक्नुहुन्छ।
नवीन, यो भिडियो रेकर्डमा छ भाइ बहिनीहरू, तपाईँलाई रेकर्डको भिडियो आउँछ, स्लाइड सबै त्यही रेकर्डिङमा देखिन्छ, पज गर्दै सबै स्लाइड मात्रबाट हेर्दा बुक पढे जस्तो त हुँदैन सर कतै अरे। अब एन्सर लेख्ने तरिका पनि हामीले स्लाइडबाटै गर्छौँ, यो पुरै बोर्डमा लेख्न चाहिँ सम्भव छैन, म कहाँ बोर्ड पनि छैन। सबैभन्दा बेस्ट मिडियम बनेको स्लाइड नै हो। आजसम्म हामीले यसरी स्लाइडमै मैले पढाइरहेको छु है। समय म्यानेज गर्न सक्नुहुन्न भने त लोकसेवा आउनुको अर्थ के त? समय त पर्याप्त दिनुपर्छ। यो तपाईँले यस्तो यो क्रस क्वेसन गरेर खालि त्यो आर्ग्युमेन्टको लागि आर्ग्यु गर्दै हुनुहुन्छ भने त्यो तपाईँको समस्या हो। हेर्नुहोस् अस्मिता बिके, त्यो तपाईँको समस्या हो होइन। अब बोर्डमा पढाउनको लागि ब्याङ्किङ सम्भव हुन्न, यो लेखाको क्लास होइन, म्याथको क्लास होइन। यति धेरै मिडियम छ होइन, स्क्रिनसट लिँदा हुन्छ, रेकर्डेड भिडियो आउँछ। अब त्यो रेकर्डेड भिडियो हेर्नलाई पनि तपाईँसँग टाइम छैन। तपाईँहरूको पहिलो ग्रुप हो जसले चाहिँ यस्तो यो ऊ क्वेसन गरेको छ कि सबैलाई यसै गरेर पढाएको थियो, नाम पनि निकालेको थियो। सबैको बोर्डमा लेख्नको लागि बोर्ड पनि हुनु पर्यो। तपाईँलाई बोर्डभन्दा स्लाइड आँखा अगाडि यस्तो मेटेरियल पाइराख्नु भएको छ। पढाएको मजा आएन भने इन्स्टिच्युटमा भन्नु है। हामीले पढ्ने तरिका यही हो। धेरै साथीहरूले अगाडि बढौँ भन्नुभएको छ, म त्यही भएर अगाडि बढेँ। ल अब जाउँ विकासक्रम। हामीले यो विकासक्रममा हामीलाई च्यालेन्ज छ होइन, सबैभन्दा लामो 86 इयर्सको च्यालेन्ज भनेर भन्यो हामीले। 86 इयर्सको हिस्ट्रीलाई हामीले चाहिँ के गर्नुपर्ने छ त भन्दा सर्ट सर्ट गरेर छोटो छोटो बनाएर लेख्नुपर्ने छ। त्यसैले यसमा हामीले अहिले डिल गर्न लागेको 10 मार्क्सको क्वेसन हो है। एकजनाले सोध्नु भएको थियो 5 मार्क्समा आयो भने कसरी गर्ने भनेर, म त्यो लास्टमा भनिदिन्छु। 10 मार्क्सको क्वेसनलाई हामीले डिल गर्दैछौँ। त्यसैले विकासक्रमको स्टार्टिङ गर्दाखेरि हामीले नेपालमा संस्थागत ब्याङ्किङको विकासक्रम कहिले भयो त्यसलाई हेर्छौँ। तेजारथ अड्डाको इस्टाब्लिसमेन्ट 1933 देखि आजको डेटसम्म 2080 सम्म हामी आउनुपर्ने हुन्छ। त्यसैले यो जति पनि विकासक्रम छ त्यो विकासक्रमलाई हामीले विभिन्न कालखण्डमा वर्गीकरण गरेर हेर्छौँ। त्यो वर्गीकरण गर्दा जस्तो नेपाल बैंक लिमिटेड स्थापना हुनु अगाडिको विकासक्रम भनेर एउटा वर्गीकरण गर्ने, त्यो बुझ्नको लागि सजिलो हुन्छ। नेपाल बैंक लिमिटेडदेखि राष्ट्र ब्याङ्कको विकासक्रमसम्म हेर्ने, राष्ट्र ब्याङ्कदेखि आर्थिक उदारीकरणसम्मको हेर्ने, आर्थिक उदारीकरणदेखि मर्जरसम्मको विकासक्रम हेर्ने, अनि मर्जरदेखि आजकोसम्म यसरी विभिन्न कालखण्ड बनाएर हेऱ्यौँ भने हामीलाई चाहिँ आन्सर छुट्ने चान्स पनि कम हुन्छ र बुलेट पोइन्टमा हामीले लेख्नुपर्ने हुन्छ। त्यसैले नेपाल बैंक स्थापना हुनु अघिको विकासक्रम भनेर हामीले पहिलो हेडिङ बनाइदियौँ। यो कालखण्डलाई यसरी डिभाइड गरिदियौँ। यो कालखण्डमा हाम्रो के के काम भयो त भनेर यसरी बुलेटमा नै लेख्ने। जस्तो नेपाली सिक्काको प्रचलनको सुरुवात भएको थियो यो कालखण्डमा।
अनि 1933मा जब तेजारथ अड्डाको स्थापना गर्यौँ हामीले, त्यसमा सुनचाँदी कर्जाका आधारमा 5% ब्याज दरमा जुन कर्जा उपलब्ध गराएका थियौँ त्यो पनि एउटा विकासक्रम हो। त्यही विकासक्रमलाई हामीले जोड्ने गर्छौँ। तपाईँले हेडिङ चाहिँ यसरी मेरो माउस कर्सर हेर्नु होला, यसरी हेडिङ बनाउने अनि अन्डरलाइन गरिदिनुहोस् अनि बुलेट पोइन्टमा यसरी लेख्दै जानुहोस् है। छोटो छोटो गरेर लेख्नुपर्छ, किन भन्दा एक त यो 86 वर्षको इतिहास लेख्नु छ, त्यही माथि हामीले धेरै लेख्यौँ भने फेरि क्वेसन नम्बर 9 10 तिरको गर्नलाई हामीलाई टाइम पुग्दैन। त्यसैले 1933मा जब तेजारथ अड्डाको स्थापना भयो, त्यो तेजारथ अड्डाको स्थापना हुनु भनेकै नेपालमा संस्थागत ब्याङ्किङको सुरुवात भएको मानिन्छ, जसले के काम गरेको थियो त भन्दा 5% इन्ट्रेस्ट रेटमा यो सुनचाँदी कर्जाहरू प्रवाह गर्ने काम गरेको थियो, एउटा त्यो कालखण्डमा आएको देख्दाखेरि। अनि 89मा आएर जुन टक्सार अड्डाको स्थापना गर्यो, त्यसले सिक्काको टकमरी गर्ने कार्य सुरु गर्यो। टकमरी भनेको डिजाइन निकाल्ने, सिक्कामा डिजाइन निकाल्ने, जुन हाम्रो 1 रुपियाँको सिक्का, 2 रुपियाँको सिक्का हुन्छ नि, नम्बरिङ गर्नुभन्दा बुलेटमै लेख्नु है, बुलेटमै लेख्नु है त। सिक्काको टकमरीको कार्य सुरु भयो र यो कालखण्ड हेर्दाखेरि ब्याङ्किङको विकासक्रम खासै भएको चाहिँ देखिँदैन। खालि यसमा हामीले संस्थागत ब्याङ्किङको सुरुवात गर्यौँ, 5% ब्याज दरमा चाहिँ हामीले यो कर्जा उपलब्ध गराउने काम गर्यौँ अनि सिक्काको टकमरीको कार्यको सुरुवात गर्यौँ र यो कालखण्डमा एउटा ब्याङ्किङले खासमा गर्नुपर्ने काम के हो भनेर त्यति धेरै विकासक्रम भएको चाहिँ देखिँदैन। दोस्रो कालखण्डमा आउँदाखेरि हामीसँग नेपाल ब्याङ्क लिमिटेडको स्थापनादेखि हामीले केन्द्रीय ब्याङ्कको स्थापना हुनु पूर्वको विकासक्रम भनेर बाँडिदिन्छौँ। अब यहाँनिर सबैभन्दा ठुलो विकासक्रम नेपालमा आधुनिक ब्याङ्किङ प्रणालीको विकासक्रम भएको देखिन्छ। जस्तो कार्तिक 30 1994 कार्तिक 30मा जब नेपाल ब्याङ्कको इस्टाब्लिसमेन्ट भयो, नेपालमा आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात भएको देखिन्छ। है, बल्ल नेपालमा ब्याङ्किङ सिस्टम कसरी चलाउने, ब्याङ्किङले के काम गर्ने भन्ने पार्टबाट चाहिँ सुरु भएको देखिन्छ। अनि 2002 असोज 1 गते फेरि नोटको निष्कासनको सुरुवात गरियो, जुन योभन्दा अगाडि हामीले के गरेका थियौँ, सिक्काको मात्र निष्कासन गरेका थियौँ। अहिले आएर हामीले के गर्यौँ त, 2002 असोज 1 गते आएर हामीले यो नोटको निष्कासनको पनि सुरुवात गर्यौँ। अनि अब चाहिँ तेजारथ अड्डाले गर्ने जति पनि कार्यहरू छन् ती सबै कार्यहरू कसले गर्न थाल्यो त, नेपाल ब्याङ्कले गर्न थालेको देखिन्छ यो कालखण्डमा आएर। यो कालखण्डमा अर्को प्रगति भनेको के हो, वित्तीय पहुँचहरू बढ्न थाले, जनताहरूले यो खाताहरू खोलेर निक्षेपको कारोबार, कर्जाको कारोबार गर्न थाले, वित्तीय साक्षरता वृद्धि हुन थाल्यो, साख सिर्जनाको सुरुवात भएको देखिन्छ। कर्जा प्रवाह गर्ने बित्तिकै के हुने भयो त, साख सिर्जनाको सुरुवात हुन्छ है यो कालखण्डमा। तर यसमा समस्या के भयो, केन्द्रीय ब्याङ्कले के काम, किन भन्दा केन्द्रीय ब्याङ्क स्थापितै भएको थिएन, केन्द्रीय ब्याङ्कले के कस्ता कार्य गर्ने र वाणिज्य ब्याङ्कले के कस्ता कार्य गर्ने भनेर भूमिका चाहिँ छुट्याउन नसकेको देखिन्छ यसमा। किन भन्दा पहिलो ब्याङ्क भनेर नेपाल ब्याङ्क स्थापना गर्यौँ, जहाँनिर हाम्रोमा केन्द्रीय ब्याङ्कभन्दा पहिले वाणिज्य ब्याङ्कको स्थापना भएको देखिन्छ। त्यसैले केन्द्रीय ब्याङ्कले के कस्ता कार्य गर्ने र वाणिज्य ब्याङ्कले के कस्ता कार्य गर्ने भनेर यसरी हामीले भूमिका चाहिँ छुट्याउन सकेको देखिँदैन यो कालखण्डमा आएर हेर्दा। अनि त्यसपछि हामी केन्द्रीय ब्याङ्कको स्थापना गर्नतर्फ लाग्यौँ। साख भनेको हामीले क्रेडिटमा पढ्छौँ है त, त्यसलाई कर्जाले निक्षेप र निक्षेपले कर्जाको सिर्जना गर्ने प्रक्रिया हो, त्यसलाई हामीले क्रेडिटमा डिटेलमा पढ्नुपर्ने हुन्छ, हामीले त्यही गएर पढ्छौँ। तेस्रो कालखण्डमा आउँदा हामीले केन्द्रीय ब्याङ्कको स्थापना गऱ्यौँ र आर्थिक उदारीकरण गर्नेतर्फ लाग्यौँ। त्यो कालखण्डमा नेपालको ब्याङ्किङको विकासक्रम कसरी भयो त्यो हेरौँ। अब 2013 साल वैशाख 14 गते हामीले के गर्यौँ, राष्ट्र ब्याङ्कको स्थापना गऱ्यौँ। अनि बल्ल वाणिज्य ब्याङ्कको भूमिका के रहने र केन्द्रीय ब्याङ्कको भूमिका के रहने त्यो चाहिँ छुट्टिएको देखिन्छ। वाणिज्य ब्याङ्कले गर्ने कामहरू के के हुने र केन्द्रीय ब्याङ्कले गर्ने कामहरू के के हुने भनेर हामीले भूमिका छुट्याएको देखिन्छ। अर्को 16 साल असाढ 1 गते एनआइडिसीको स्थापना गर्यौँ, जसको उद्देश्य के थियो त भन्दा नेपालको औद्योगिक विकास गर्ने थियो। औद्योगिक विकास निगमको स्थापना गरेर औद्योगिक क्षेत्रको विकास गर्ने र औद्योगिक क्षेत्रलाई चाहिने वित्तीय सहायता र प्राविधिक सहायताहरू प्रदान गर्ने उद्देश्यले 2016 साल असाढ 1 गते चाहिँ हामीले औद्योगिक विकास निगमको स्थापना भएको देखिन्छ। त्यस्तै अर्को 22 माघ 10 गते व्यापार व्यवसायहरू बढाउन, ट्रेड कमर्सहरू बढाउनको लागि, वृद्धि गर्नको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भएको देखिन्छ यो कालखण्डमा आउँदा। अनि 24 माघ 7 गते कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि कृषि विकास ब्याङ्कको स्थापना भएको देखिन्छ।
यो कालखण्डमा आउँदाखेरि हामीले चाहिँ नेपालमा धेरैजसो सरकारी स्वामित्व भएका ब्याङ्कहरूको स्थापना भएको देखिन्छ र विभिन्न क्षेत्रगत आधारहरूमा ब्याङ्कहरूको स्थापना, जस्तो उद्योगको विकास गर्नलाई औद्योगिक विकास निगम, अनि वाणिज्य व्यापारको विकास गर्नलाई राष्ट्रिय बाणिज्य बैंक र कृषि क्षेत्रको विकास गर्नको लागि कृषि विकास बैंक भनेर भन्यौँ र यसलाई कन्ट्रोल गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरेको देखिन्छ। यहाँनिर यति बेलासम्म हाम्रोमा के भएको छ त, जति पनि ब्याङ्कहरूको स्थापना गऱ्यौँ त्यो स्थापना सबै सरकारी स्वामित्वमा बसेको देखिन्छ। अब सरकारी स्वामित्वदेखि बाहेक रहेर आर्थिक उदारीकरणको नीति जसले चाहिँ के गर्यो त भन्दा विदेशीहरूले पनि नेपालमा ब्याङ्क खोल्न पाउने, प्राइभेट सेक्टरले पनि खोल्न पाउने भनेर हामीले आर्थिक उदारीकरणको नीतिलाई अवलम्बन गरेको देखिन्छ। त्यो नीतिले सुरुमा के गर्यो त भन्दा यो कालखण्डलाई सुनौलो युगको रूपमा स्थापित गर्यो। जस्तो धेरैभन्दा धेरै वित्तीय उपकरणहरूको सिर्जना भएको, विकास भएको पनि यही कालखण्डमा हो। यो वाणिज्य ब्याङ्कका स्थापनाहरू भएको पनि यही कालखण्डमा हो। वित्तीय साक्षरता वृद्धि हुँदै गएको पनि यही कालखण्डमा हो। त्यसैले यो युगलाई हामीले नेपालको यो ब्याङ्किङको विकास क्रमको सबैभन्दा सुनौलो युग भनेर भन्ने गर्छौँ। त्यसैले 41मा जब सरकारले वित्तीय क्षेत्र खुला गर्यो त्यसपछि विदेशी ब्याङ्कहरूले पनि नेपालमा क्रमशः लगानी गर्न थाले। जस्तो अहिलेको नबिल ब्याङ्क भयो, नेपाल अरब ब्याङ्क लिमिटेड भनेर त्यति बेला हामीले साउदी अरबको अरब ब्याङ्क लिमिटेड भनेर बनाएका थियौँ, अनि फ्रान्सको इन्डो स्विस ब्याङ्क, यिनीहरूले क्रमशः नेपालमा लगानी गर्न थालेको देखिन्छ। योदेखि बाहेक प्राइभेट सेक्टरहरूले पनि यो कालखण्डमा धेरै ब्याङ्कहरू स्थापित भएको देखिन्छ। अनि यही उसमा एरामा, यही कालखण्डमा हामीले तहगत ब्याङ्किङ प्रणालीको सुरुवात गरेको देखिन्छ। जस्तो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 भनेर जारी गर्यौँ यो कालखण्डमा आएर। योभन्दा अगाडि हामीसँग नेपाल ब्याङ्क कानुन छुट्टै, नेपाल ब्याङ्कको लागि, कृषि विकासको छुट्टै, वाणिज्य ब्याङ्कको छुट्टै अनि औद्योगिक विकास निगमको छुट्टै भनेर यसरी चाहिँ छुट्टा छुट्टा कानुनले त्यो छुट्टै ब्याङ्कहरूको स्थापना गरेको देखिन्छ। त्यसैले यो कालखण्डमा आएर एकरूपता ल्याउनको लागि चाहिँ हामीले के गर्यौँ त भन्दा बाफिया 2063 भनेर हामीले इम्प्लिमेन्ट गर्यौँ र त्यो बाफिया आइसकेपछि के भयो त तहगत ब्याङ्किङ प्रणालीको सुरुवात भएको देखिन्छ। त्यसैले एकरूपता ल्याउनको लागि ब्याङ्किङ क्षेत्रहरूमा अनि नियमन गर्न सहज होस्, नियन्त्रण सुपरिवेक्षण गर्नको लागि एउटै ऐन छाता ऐनको रूपमा हामीले के गर्यौँ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 भनेर कार्यान्वयनमा ल्याएको देखिन्छ। यसमा आउँदाखेरि यही कालखण्डमा आधुनिक ब्याङ्किङ उपकरणहरू जस्तो चेकहरूका आधुनिक भुक्तानीका साधनहरू, एटिएमहरूका प्रयोग हुन थालेको यही कालखण्डमा भएको देखिन्छ। इन्टरनेट बेस्ड टेक्नोलोजीहरू, प्रोडक्टहरू यो इन्टरनेटमा आधारित भएर पेमेन्ट मेकानिजमहरू यिनीहरूको विकास भएको देखिन्छ। तर यो विकासक्रम सँगसँगै हामीले चाहिँ के गर्यौँ त भन्दा कुनै समयमा हामीलाई एउटा मात्र ब्याङ्किङ प्रणाली भए पुग्थ्यो, पुग्ने थियो भनेर आशा गरेर नेपाल ब्याङ्क लिमिटेड स्थापना गरेको, अब आएर चाहिँ ब्याङ्कहरूको सङ्ख्या चाहिँ धेरै भएको देखिन्छ। त्यसैले ब्याङ्क वित्तीय संस्थाको सङ्ख्यात्मक उपस्थिति धेरै हुनु र ब्याङ्कहरू धेरै चाहिँ अर्ध सहरी केन्द्रहरू अथवा सहर केन्द्रहरूमा मात्र सीमित रहनु, तिनीहरूमा केन्द्रित रहनु, ग्रामीण क्षेत्रमा कम ब्याङ्कहरू जानु अनि वित्तीय यो साक्षरता वृद्धि गर्न नसक्नु, ब्याङ्कहरू बिचमा अस्वस्थ प्रतिस्पर्धा हुनु र केही ब्याङ्कहरू समस्याग्रस्त घोषणा हुनु, त्यो अवस्थाले गर्दाखेरि अब अर्थतन्त्रको आवश्यकता अनुसार अर्थतन्त्रको आकारभन्दा ब्याङ्क वित्तीय संस्थाको ब्यालेन्स सिटको साइज चाहिँ बढेको देखिन्छ। त्यसैले यस्ता साइजहरूका कारणले गर्दा हामीलाई मर्जर प्राप्तिको आवश्यकता भएको देखिन्छ। यसको लागि चाहिँ हामीले के गर्यौँ त, ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभ्ने, गाभिने तथा प्राप्ति सम्बन्धी विनियमावली भनेर जारी गर्यौँ है। ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभ्ने, गाभिने तथा प्राप्ति सम्बन्धी विनियमावली भनेर जारी गरेर मर्जर प्राप्तिलाई चाहिँ हामीले के गर्यौँ त, प्राथमिकता क्रममा राख्दै गएका छौँ। अनि यो विनियमावली लागू भएपछि आजको डेटसम्म हेर्दा 257वटा ब्याङ्क वित्तीय संस्थाहरू मर्जरमा सहभागी भएको देखिन्छ। एउटा राम्रो नम्बरमा चाहिँ ब्याङ्क वित्तीय संस्थाको नम्बर घटेको देखिन्छ। अझै पनि नेपालको ब्याङ्किङ प्रणाली हेर्ने हो भने अर्थतन्त्रको आकारभन्दा बढी ब्याङ्क वित्तीय संस्थाहरूको सहभागी देखिन्छ, सङ्ख्यात्मक उपस्थिति देखिन्छ। त्यसैले अझै भविष्यमा पनि यसलाई अझै घटाउनु पर्ने आवश्यकता देखिन्छ। लगत्तै फेरि के गर्यौँ, नेपालको संविधान भनेर जारी गर्यौँ र नेपालमा कहिले प्र्याक्टिसमा नभएको सङ्घीयता भनेर मोडल ल्यायौँ। त्यही सङ्घीयताको मोडल अनुसार हामीले ब्याङ्किङ क्षेत्रलाई पनि के गर्यौँ त, वित्तीय सङ्घीयता बनाएर फाइनेन्सियल फेडरलिजम गरेर त्यसलाई चाहिँ प्रादेशिक संरचनामा सञ्चालन गरेका छौँ। आजको डेटमा प्रत्येक ब्याङ्कको प्रदेशमा पनि हेड अफिस, प्रादेशिक कार्यालय भनेर सञ्चालन गरिएको छ।
गुड इभिनिङ एभ्रिवान। एकैछिन होल्ड गर्नु ल, के भएको, हामी एकछिन सरलाई फोन गर्छौँ। एकैछिन होल्ड गर्नु, एकैछिन हामी सरलाई कन्फर्म गर्दैछौँ के भएको भनेर है। लाइट गएको कि के भएको, क्लास हुन्छ जस्तो भए पनि हामी इन्फर्म गरिहाल्छौँ, नहुने जस्तो भए पनि इन्फर्म गरिहाल्छौँ। एकछिन होल्ड गरिदिनु ल।
सरको लाइट गएको थियो अरे है, एकैछिन होल्ड गरिदिनु, फेरि पनि लाइट आएको छ, अलिकति नेटको प्रब्लम अलिकति हुन्छ, 2-3 मिनट होल्ड गरिदिनु, सर आइहाल्नुहुन्छ है। क्लास चाहिँ अलि यस्तो क्लास चाहिँ अलिक इफेक्टिभ भएन मलाई। कस्तो खालको क्लास चाहिँ इफेक्टिभ हुन्छ सर तपाईँलाई? अलिकति प्रब्लम त हुन्छ त, लाइट गयो भनेपछि त अनि प्रब्लम भइहाल्छ नि, कि लाइटै जाँदैन तपाईँकोतिर? नेपालमै बस्नुहुन्छ त, नेपालमा बस्नु भयो त लाइट जान्छ नि कहिले काहीँ त है। ए बोर्डमा पढाउनु भन्नुभएको ठिक छ, त्यो चाहिँ हामी सरसँग यस्तो छ सरले अलिक ठिक छ, सरसँग हामी चाहिँ कुरा गरौँ है त्यो बोर्डको लागि चाहिँ। हुन्छ, हामी चाहिँ एकछिन सरसँग कुरा गर्छौँ है बोर्डको लागि चाहिँ, मिलेसम्म चाहिँ बोर्डबाट पढाउनु ट्राई गर्छौँ है। सरलाई पनि हामी इन्फर्म गऱ्यौँ। स्लाइडबाट कस्तो गाह्रो, अलिकति गाह्रो हुने हो र स्लाइडबाट पढ्नलाई? स्लाइडबाट ठिकै होला।
ल सरी, लाइट गयो फेरि आयो है, फेरि यसैबाट कन्टिन्यू गरौँ। हामीले नेपालको संविधान 2072 भनेर जारी गरेपछि हामीले ब्याङ्क वित्तीय संस्थाहरू अथवा ब्याङ्किङ क्षेत्रलाई पनि के गर्यौँ त, प्रादेशिक संरचना अनुसार लिएर गयौँ। योभन्दा अगाडि नेपालमा यसको समस्याले गर्दाखेरि यस्तो प्रादेशिक संरचनाभन्दा बाहेक पनि ग्रामीण इलाकासम्म ब्याङ्कहरू नपुगेका, जसले गर्दा वित्तीय साक्षरताहरूको दरमा कमी रहने, वित्तीय पहुँचमा कमी रहने त्यो समस्या रहेको देखिन्छ। त्यो समस्यालाई निर्क्योल गर्नलाई, वित्तीय साक्षरता वृद्धि गर्नको लागि नेपालको संविधान जारी भइसकेपछि हामीले ब्याङ्किङ क्षेत्रलाई पनि के गर्यौँ त, वित्तीय सङ्घीयता अनुरूप चाहिँ लिएर गएको देखिन्छ। त्यसले ठुलो उपलब्धि भएको पनि देखिन्छ। जस्तो त्यो आजको डेटमा आएर हेर्दाखेरि चाहिँ वित्तीय पहुँचहरू वृद्धि भएका, वित्तीय समावेशीकरणको वृद्धि भएको देखिन्छ, वित्तीय साक्षरताको वृद्धि भएको देखिन्छ। यो प्रादेशिक संरचनाले नै यो रिजल्ट दिएको हो हामीलाई। र आजको डेटमा हेर्दा 21वटा क वर्गका, 17वटा ख वर्गका, 17वटा ग वर्गका र 63वटा घ वर्गका अनि एउटा पूर्वाधार विकास बैंक सञ्चालनमा रहेको देखिन्छ। हामीलाई जब 1933मा तेजारथ अड्डा आयो संस्थागत ब्याङ्किङ भनेर, त्यो एउटा ब्याङ्कको एउटा सानो मात्र पार्ट, सानो मात्र काम गर्ने भनेर आएको थियो। अनि 1994मा चाहिँ हामीले के गर्यौँ त भन्दा नेपाल ब्याङ्क लिमिटेडको स्थापना गरेपछि आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात भयो, जसमा क्वेसनमा कहिलेकाहीँ सोधिन्छ आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात भन्यो भने नेपाल ब्याङ्कदेखि यताको हामीले चाहिँ के गर्नुपर्छ, लेख्नुपर्ने हुन्छ है। आधुनिक ब्याङ्किङ प्रणालीको विकासक्रम भन्यो भने के लेख्ने त, त्यो सुरुको पार्ट, सुरुको कालखण्ड छोडिदिने, नेपाल ब्याङ्क लिमिटेडको स्थापना भइसकेपछिको पार्ट यहाँसम्म आउँदाखेरि हामीले जे जे पढ्यौँ त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसैले अब हामीले यसलाई निष्कर्षमा जाउँ। ब्याङ्क वित्तीय संस्थाको सङ्ख्यात्मक उपस्थिति अझै पनि धेरै रहेको देखिन्छ। अर्थतन्त्रको आवश्यकताभन्दा हामीलाई चाहिँ ब्याङ्कहरूको चाहिँ हामीलाई चाहिँ के छ त, यो गुणात्मक सेवाको उपस्थिति कम छ, गुणात्मक सेवा कम भइरहेको छ, तर सङ्ख्या अझै पनि बढिरहेको देखिन्छ। त्यसैले हामीले चाहिँ केमा ध्यान दिनु पर्यो त भन्दा अबको काम भनेकै हाम्रो मर्जर हो। मर्जरलाई प्राथमिकता दिनुपर्छ, वित्तीय क्षेत्रमा स्थायित्व कायम गर्नुपर्छ र जोखिम व्यवस्थापन गर्न ध्यान दिन जरुरी रहेको छ भनेर हामी भन्न सक्छौँ। 1994मा एउटा ब्याङ्क स्थापना भएकोमा खुसी भएको हामी नेपाली अहिले आएर चाहिँ अर्थतन्त्रमा बढी भयो भन्ने अवस्थामा छौँ, जसले गर्दाखेरि के भयो त, यो तरलताको समस्या बारम्बार दोहोरिने, ब्याङ्कहरू बिचमा अस्वस्थ प्रतिस्पर्धाहरू हुने, निष्क्रिय कर्जा दरहरू वृद्धि हुँदै जाने, अनि त्यसपछि गुणात्मक सेवाको वृद्धि हुन नसकेको, यी सबै कारणले हामी कहाँ चाहिँ के छ त, गुणात्मक सेवाको उपस्थिति कम छ, विकास कम भइरहेको छ। त्यसैले गुणात्मक सेवालाई वृद्धि गर्नको लागि हामीले के गर्नुपर्छ, ब्याङ्क वित्तीय संस्थाहरूलाई मर्जरलाई प्राथमिकता दिनुपर्छ र जोखिम व्यवस्थापन गरी ब्याङ्किङ क्षेत्रमा स्थायित्व कायम गर्नुपर्छ भनेर यसरी चाहिँ हामीले लेख्नुपर्छ।
यो एउटा यो ग्रुपमा समस्या बताइदिउँ। आज डे वान हो क्या, आज डे वान हो, भर्खरै इन्ट्रोडक्सन पढ्दैछौँ हामीले। अब भर्खरै इन्ट्रोडक्सन पढिरहेछौँ, तपाईँले मर्जरको एडभान्टेज डिसएडभान्टेज भनेर सोध्यो, त्यो आउँछ टपिक, नआत्तिनु न। आजै सकाउने हो र रातभरिमा कोर्स सकाउने हो र? कुनै टपिक छुट्दैन के, बाँकी रहँदैन। एन्सर कसरी लेख्नेसम्म म यहाँ देखाइदिन्छु। तपाईँहरूले मलाई सरर पढाउनै दिनुहुन्न, बिचमा यो च्याटमा अनेक थरी क्वेसन के के राख्नुहुन्छ होइन, त्यसले गर्दाखेरि म एउटा फ्लोमा गएको मान्छे बिग्रिरहेको हुन्छ। मैले लास्टमा सबै देखाइदिन्छु तपाईँहरूलाई। मर्जरको हामीले लेभल वाइज ब्याङ्किङसँग जोडेर पढ्नै बाँकी छ। बल्ल 1 नम्बरको पोइन्ट पढिरहेछौँ, तपाईँले 4 नम्बरको सिलेबसको 4 नम्बरको कुरा 3 नम्बरको कुरा सोधिराख्नु भएको छ। मैले कसरी बुझाउन सक्छु तपाईँहरूलाई? प्रत्येक टपिक कभर हुन्छ, प्रत्येक टपिकको डेट अनुसार टाइमिङ अनुसार पढाइ हुन्छ है। मैले त्यति चाहिँ यो 1 2 3 5 15 16 भनेको चाहिँ यो निर्देशन नम्बर पढ्न थाल्ने भनेको। यो चाहिँ नारायण, यो चाहिँ मिनिमम हो, न्यूनतम लेख्नुपर्ने कुरा हो यो। योभन्दा बाहेक तपाईँले राइटिङ स्पिड राम्रो छ भने बिचबिचमा त्यो पोइन्टहरू राख्न सक्नुहुन्छ, त्यसलाई यति मात्र राख्नुपर्छ भन्ने छैन। अनि लोकसेवाको उत्तर भनेको जहिले पनि ओपन इन्डेड हुन्छ, आफूले जति राम्रो दिन सकिन्छ त्यो चाहिँ त्यति राम्रो है। यो हामीले 10 मार्क्सको लागि डिल गरेको। अब 5 मार्क्सको लागि डिल गर्दाखेरि चाहिँ अरू सबै छोडिदिने, के केलाई लेख्ने त भन्दा ब्याङ्किङको विकासक्रमको बारेमा लेख्दा 1 ब्याङ्क कहिले स्थापना भयो, कुन कानुनले भयो र के उद्देश्यले भयो, यो 3वटा पोइन्टहरू चाहिँ छोड्नु हुँदैन 5 मार्क्समा लेख्दा। जस्तो 1994मा इस्टाब्लिसमेन्ट भएको नेपाल ब्याङ्क लिमिटेडको कुरा गर्ने, कुन कानुन अन्तर्गत भएको र के उद्देश्यले भएको, त्यो एउटा पोइन्टमा लेखिदिने। दोस्रोमा आउने राष्ट्र ब्याङ्कको स्थापनाको कुरा गर्ने, कानुन, स्थापनाको मिति र उद्देश्य। तेस्रोमा आउने औद्योगिक विकास निगमको स्थापनाको मिति, कानुन र उद्देश्य। चौथोमा नेपाल ब्याङ्क लिमिटेड, ए सरी बाणिज्य ब्याङ्क लिमिटेड भनेर आउनु पर्यो है, त्यो आउनु पर्यो। कानुन उद्देश्य, कृषिको कानुन उद्देश्य डेट सहित। अनि 41मा आउनुहोस्, त्यसपछि 68मा आउनुहोस्, त्यसपछि कम्प्लिट गरिदिन्छ। यतिवटा ब्याङ्क रहेका छन् भनेर लेखिदिनुहोस्। ठिक छ। यो 5 मार्क्समा लेख्दा प्रत्येक ब्याङ्कको स्थापना, स्थापनाको मिति, उद्देश्य र कानुन नै डेट पनि लेख्ने, डेट पनि लेख्ने, पूर्ण पूर्ण आन्सर चाहिन्छ। डिरेक्सन, डिरेक्टिभ भनेर एकीकृत निर्देशन भनेर जारी गर्छ ममता है। राष्ट्र ब्याङ्कले चाहिँ प्रत्येक वर्ष त्यसलाई रिभाइज गरेको हुन्छ। यो तपाईँले राष्ट्र ब्याङ्कको वेबसाइटमा जानु अनि लेफ्ट ह्यान्ड साइडबाट तलपट्टि आउनु, त्यहाँ सर्कुलर भनेर लेखेको हुन्छ। त्यो सर्कुलरमा गएर क ख ग वर्गका ब्याङ्क वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2079 भनेर लेखेको छ, त्यसलाई डाउनलोड गर्ने। अनि त्यसको 21वटा निर्देशन छन्, त्यो 21वटा निर्देशन मध्ये त्यो पढ्ने भनेर भनेको। पोइन्टमा लेख्ने है शर्मिला, पोइन्टमा लेख्ने। होइन होइन, त्यो प्राइभेट ब्याङ्कको पर्दैन। उदारीकरण पछि चाहिँ प्राइभेट ब्याङ्कहरू स्थापना भइसकेका छन्, ती सबैलाई एकै ठाउँमा होलसम गरेर लेखिदिने। कानुनमा छैन यो डिरेक्टिभ, पढ्नु पर्दैन कानुनमा। यो हामीले ब्याङ्किङ खण्ड, डेली ब्याङ्किङ कसरी व्यवस्थापन गर्ने, दैनिक रूपमा ब्याङ्किङमा के कस्ता व्यवसाय हुन्छन्, ब्याङ्कमा यो संस्थागत सुशासन कसरी कायम गरिन्छ, सञ्चालन लगायतका अन्य किसिमका जोखिम व्यवस्थापन गर्नका प्रावधानहरू के के छन्, ती सबैको एउटा कम्पाइल्ड हुन्छ, एउटा किताब हुन्छ, त्यो किताब पढ्न थाल्ने भनेर भनेको।
नेपाल बैंक लिमिटेड इस्टाब्लिस हुनुभन्दा अगाडिको विकासक्रम त्यति ठुलो त्यति लामो चाहिँ छैन। त्यो लेख्दाखेरि चाहिँ तपाईँले त्यसलाई सपोर्टिङको लागि 5 मार्क्सको सोधेको हुनाले हामीले सुरुको कालखण्डको सबै त लेख्नै पर्यो हैन। त्यो कालखण्डदेखि बाहेक मुद्राको विकासक्रमहरू पनि जोड्नु पर्यो। त्यो अघि टङ्कदा यो उसको कुरा गर्नुभएको थियो, त्यो पनि लेख्नु पर्यो है। त्यो एकीकृत निर्देशन 2079 भनेर छ। कन्क्लुजन लेख्न बिस्तारै सिकाइदिनु, मैले यहीँ देखाइदिइरहेको छु त कन्क्लुजन। प्रवेश, प्रवेश भाइ कहाँ गयो फेरि? तपाईँलाई रेकर्डिङ आउँछ त सबै? तपाईँहरूको ग्रुप धेरै आत्तिने ग्रुप रहेछ। भयो, अगाडि बढौँ। ल, अब चाहिँ हामी जाउँ ब्याङ्किङ क्षेत्रका चुनौती। अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो ब्याङ्किङको क्वेसनहरू गर्दा लगायत अन्य पनि क्वेसनहरू गर्दा यस्ता चुनौती, जोखिम, समस्या भनेर आउँदाखेरि जुन चाहिँ बढी अहिले अर्थतन्त्रमा देखिएको, ब्याङ्किङमा देखिएका समस्या चुनौतीहरू छन् तिनीहरूलाई चाहिँ सुरुमा राख्न खोज्ने है, पछाडितिर नराखेर सुरुमा। जस्तो अहिले तरलताको समस्याको कुरा गरिरहेछौँ हामीले, ती कुराहरू चाहिँ के छ त सुरुमा राख्नुपर्ने हुन्छ। अब एक एक गरेर यसलाई डिस्कस गरौँ। जस्तो अहिले तरलताको अभाव सिर्जना भएको देखिन्छ ब्याङ्किङ प्रणालीमा। केही हदसम्म तरलता वृद्धि भए पनि अझै पनि के छ त सोचे अनुरूप चाहिँ तरलता वृद्धि हुन सकेको देखिँदैन। त्यसैले गर्दा हालको अवस्थामा ब्याङ्किङ प्रणालीमा तरलताको अभावले जुन चुनौती सिर्जना गरेको छ त्यसले नै हामीलाई के छ त तरलता सम्बन्धी जोखिमहरू सिर्जना गरेका छन्। त्यसैले जोखिम आफैमा चुनौती हो, यो पहिलो चुनौती खडा भएको देखिन्छ। त्यसैले ब्याङ्कहरूको जुन निष्क्रिय कर्जा छ, यो चैत मसान्तको रिपोर्ट हेर्ने हो भने त एभरेजमा यो नन पर्फर्मिङ लोन निष्क्रिय कर्जा दर 4% हाराहारी पुग्न थालेको देखिन्छ। समग्रमा गरेको कर्जा लगानी जति छ त्यो कर्जा लगानीको 4% बिग्रिने अवस्थामा छ। त्यो बिग्रेको अवस्था भनेको यो कोभिड पछाडिको असर पनि देखिन थाल्नु अनि व्यापार व्यवसाय ठप्प हुनु, मन्दीहरू आउनु, यो कारणले पनि यसलाई समस्याको रूपमा हेर्न सकिन्छ। त्यसैले ब्याङ्कहरूले अहिले निष्क्रिय कर्जाको दर अथवा अनुपात बढेको हुँदा यसले नाफा पनि प्रभावित भएको छ। तपाईँले धेरै ब्याङ्कहरूको यो चैत मसान्तको रिपोर्ट हेर्नुहुन्छ भने गत आर्थिक वर्षको भन्दा मुनाफा घटेको देखिन्छ। र अब ब्याङ्कलाई चुनौती के भयो त भन्दा त्यस्ता निष्क्रिय कर्जाहरूलाई हामीले असल कर्जा अथवा सक्रिय कर्जामा परिणत गर्न एकदम चुनौतीपूर्ण रहेको देखिन्छ। ऋणीहरूले समयमा पैसा तिरेका छैनन्, त्यसले गर्दा पनि ब्याङ्क सञ्चालनमा अर्को समस्या थपिएको छ। दोस्रो चुनौती यो छ। तेस्रो, अहिले ब्याङ्कहरू बिचको ब्याजदर प्रतिस्पर्धा, जुन तरलताको एउटा ब्याङ्कको तरलता अर्कोले लिएर जाने, ब्याजदरको प्रतिस्पर्धा हुने, जसले गर्दा तरलताको अभाव अनि ब्याङ्कहरू बिचमा तरलताको अभाव, प्रतिस्पर्धा, ब्याजदर प्रतिस्पर्धाले तरलता सम्बन्धी जोखिमहरूको सामना गर्नु परिरहेको छ। यो पनि ब्याङ्किङ क्षेत्रमा देखिएको अर्को एउटा चुनौती हो। त्यस्तै अर्को ग्राहकले पनि समस्या सिर्जना गरेका छन्। कर्जा प्राप्त गर्न नक्कली कागजहरू खडा गर्ने, जालसाजी गर्ने, किर्ते गर्ने, होइन, जग्गाधनी पूर्जा नै नक्कली बनाउने, यी कामहरूले पनि के भयो त भन्दा यस्ता कार्यहरूले ब्याङ्कमा सञ्चालन जोखिमहरू बढेको देखिन्छ। रिसेन्टली गत वर्ष नै हो जस्तो लाग्छ, कुमारी ब्याङ्कको एउटा इस्यु थियो, 19 करोडको कर्जा ब्याङ्कले दिएको, तर पछि गएर चाहिँ त्यो लाल पूर्जा जुन भन्छौँ हामी जग्गा धनी पूर्जा, त्यो नै नक्कली रहेछ। यो सबै कर्जा प्राप्त गर्न ग्राहकले जुन जालसाजी गरिराखेका छन्, फ्रड एक्टिभिटिजहरू चलिराखेका छन्, यसले गर्दा पनि के हुँदो रहेछ त ब्याङ्कमा यस्ता सञ्चालन जोखिम, कर्जा जोखिमहरू वृद्धि हुँदै जाँदो रहेछन्। त्यसैले पनि हामीलाई के छ त चुनौतीहरू खडा भएको छ। किर्ते भनेको नक्कली कागज बनाउने है। अर्को प्रविधि मैत्री ब्याङ्किङको विकास त गऱ्यौँ हामीले, तर सँगसँगै हामीले के पनि छ त सूचना प्रविधि सम्बन्धी जोखिमहरू बढेका छन्। अहिले तपाईँहरूलाई पनि त्यो महसुस हुन्छ होला, वाट्सएपतिर फोन आउने, तपाईँलाई लटरी पर्यो भनेर भन्ने, एटिएमहरू, मोबाइल ब्याङ्किङहरू ह्याक हुने, होइन। त्यसले गर्दाखेरि के हुने भयो त प्रविधि मैत्री ब्याङ्किङको विकास त भयो, सँगसँगै के पनि भयो त भन्दा सूचना प्रविधि सम्बन्धी जोखिमहरू पनि सिर्जना भएको देखिन्छ। यसले पनि ब्याङ्किङ क्षेत्रलाई अर्को चुनौती खडा गरेको, थप गरेको छ। त्यस्तै सञ्चालक समिति, उच्च व्यवस्थापन यिनीहरूमा संस्थागत सुशासनको कमी हुनु, उच्च व्यवस्थापन र सञ्चालक समिति वित्तीय स्वार्थका कार्यहरूमा आफू संलग्न हुनु, वित्तीय स्वार्थ भएको ग्राहकहरूसँग मिलेर कर्जा प्रवाह गर्नु, यो सबैले के ल्याएको छ त चुनौती खडा गरेको छ। संस्थागत सुशासन कम हुनु पनि के हो त कायम गर्न नसक्नु पनि ब्याङ्कहरूको लागि अर्को चुनौती हो। अनि यसमा ठुलो अवस्था अथवा ठुलो लेभलको मान्छे, टप लेभलको मान्छे पनि यसमा संलग्न हुनु ब्याङ्किङ सेक्टरकै लागि के हो त तलमाथि लेख्दा हुन्छ, सकेसम्म माथि लेख्ने भनेको तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस् है त। सकेसम्म अहिले रिसेन्टली जुन प्रब्लमहरू आइरहेछन् त्यसलाई चाहिँ माथितिर लेख्यो भने राम्रो मानिन्छ भनेको। त्यो चेक गर्ने मान्छेले यस्ता जोखिमहरूलाई उसले डेली न्युज पढिराखेको हुन्छ, ब्याङ्किङमा के भइराखेको हुन्छ भन्ने उसलाई थाहा हुन्छ। त्यसैले अहिले ब्याङ्किङमा यो चुनौती छ, यो चाहिँ लेखेको कि लेखेन भनेर उसले पहिले आँखा त्यही डुलाउँछ। त्यसैले गर्दा सुरु सुरुमा लेख्दाखेरि अहिले रिसेन्टली देखेका जति समस्या छन् त्यसलाई चाहिँ लेख्नु होला भनेको। तलमाथि भएर गल्ती हुने भन्ने चाहिँ छैन, यो लेखनसिपभित्र आउने हो कि यो लेख्ने तरिकाभित्र है। सञ्चालक समिति, उच्च व्यवस्थापन पनि के रहेछ त संस्थागत सुशासनको कमी हुँदा पनि चुनौती सिर्जना गरेको देखिन्छ। त्यस्तै अर्को कर्मचारीहरू पनि वित्तीय स्वार्थ भएका कारोबारमा संलग्न हुनु, केही कर्मचारीहरू फ्रड एक्टिभिटिजहरूमा लाग्नु, किर्ते गर्नेतिर लाग्नु, अनि केही कर्मचारीहरूलाई चाहिँ निलम्बन पनि गरिएको छ, भ्रष्टाचारको मुद्दा पनि लगाइएको छ। त्यसले गर्दा के हुने भयो त कर्मचारीहरूको संलग्नता आचार संहिता अनुसार कार्य नगर्दाखेरि पनि के हुँदो रहेछ ब्याङ्किङमा समस्या सिर्जना भएको देखिन्छ आजको दिनमा। त्यस्तै अर्को जुन मर्जर पश्चात जुन ब्याङ्कहरू नयाँ बन्न थाले, जस्तो ए र बी मिलेर एबी बनिदिने होइन, मर्जर जुन चलिरहेको छ त्यो मर्जरले फाइदा त दिन्छ तर बेफाइदा पनि लिएर आएको छ। जस्तो बेफाइदाको हिसाबमा भन्यो भने कर्मचारीहरू व्यवस्थापन गर्न चुनौती देखिन्छ, ओभर स्टाफिङ भएको देखिन्छ, आवश्यकभन्दा बढी कर्मचारीहरू भएका देखिन्छन्, अनि वर्षौँदेखिबाट एउटा ब्याङ्कको संस्कृतिलाई अँगालेर काम गरेको व्यक्ति अर्को ब्याङ्कसँग मर्जमा जाँदाखेरि अर्को ब्याङ्कको कल्चर संस्कृतिलाई सहज रूपमा स्वीकार गर्न सक्दैनन्, तिनीहरूलाई सामाजिकीकरण गर्न नसक्नु, सन्तुलित कार्य वातावरण सिर्जना गर्न नसक्नु, यसले गर्दा द्वन्द्वको सिर्जना हुनु, यी सबै पनि के हुन् त यो मर्जरपछि कायम भएका ब्याङ्कहरूमा कर्मचारी व्यवस्थापन, सन्तुलित कार्य वातावरण र द्वन्द्वको सिर्जना हुँदा पनि के हुँदो रहेछ चुनौती खडा हुँदो रहेछ। अहिले यो ब्याङ्किङमा देखिन थालेको छ है। जस्तो ग्लोबल आइएमई र यो बिओके मर्ज हुँदाखेरिको अवस्था, अनि यो इन्भेस्टमेन्ट र मेगाको मर्जको अवस्था, अनि त्यसपछि यो नबिल र बङ्गलादेशको अवस्था, यिनीहरूमा चाहिँ भित्रभित्र कर्मचारीहरूको मन मिल्न नसकेको भन्ने कुरा आइरहेको छ। त्यो भनेकै समग्र ब्याङ्किङ क्षेत्रमा भएको चुनौती हो। त्यसैले ब्याङ्किङ क्षेत्रले अहिले यो पनि चुनौती सामना गरिराख्नु परेको छ। त्यस्तै अर्को ब्याङ्किङ प्रणाली प्रयोग गर्न सम्पत्ति शुद्धिकरणहरू हुने होइन, ब्याङ्किङ प्रणालीको प्रयोग गरेर जुन खाता खोल्दाखेरि पूर्ण विवरणहरू नदिने, शुद्धिकरण गर्ने उद्देश्यले खाता खोलिने, यसले गर्दा पनि के हुन्छ त ब्याङ्किङ सेक्टरमा चुनौती खडा गरेको देखिन्छ, चुनौती सिर्जना भएको छ यसले पनि है। अर्को चुनौती भनेको यो जुन विदेशी विनिमय दर छोटो समयमै परिवर्तन हुने, आजको भ्यालु भोलिसँग नमिल्ने होइन, यसले गर्दा पनि दैनिक रूपमा ब्याङ्कहरूले नोक्सानी व्यवस्थाहरू गर्नुपर्ने, यसले गर्दा पनि नोक्सानी भन्ने बित्तिकै चुनौती भएर आएको हुन्छ। त्यसैले छोटो समयमा परिवर्तन हुने विदेशी विनिमय दरले पनि के गर्दो रहेछ चुनौती थपेको देखिन्छ। त्यसैले यी सबै उल्लेखित चुनौतीहरूलाई हामीले अवसरमा कन्क्लुजनमा लेख्ने कुरा है। यी सबै उल्लेखित माथि जति हामीले उल्लेख गऱ्यौँ समस्याहरू, यी समस्या चुनौतीहरूलाई हामीले अवसरमा परिणत गरी तिनीहरूलाई अवसरको रूपमा प्रयोग गरी ब्याङ्किङ क्षेत्रमा स्थायित्व कायम गरी दीर्घकालीन रूपमा ब्याङ्किङ सञ्चालन गर्नुपर्ने आजको आवश्यकता रहेको छ भनेर लेख्नु पर्यो। यसमा छोड्न नहुने भनेको उल्लेखित चुनौतीहरूलाई हामीले अवसरमा परिणत गर्न सक्ने क्षमताको विकास गर्नु पर्यो र त्यस्ता अवसरहरूले के गर्नु पर्यो त ब्याङ्किङ क्षेत्रमा स्थायित्व कायम हुनु पर्यो र स्थायित्व सँगसँगै ब्याङ्किङ व्यवसायलाई दीर्घकालसम्म सञ्चालन गर्नुपर्ने आजको मितिको जुन आजको आवश्यकता रहेको छ भनेर यसरी चाहिँ लेख्नु पर्यो। अब यसमा तपाईँले फेरि क्वेसन सोध्नु होला, थप्न मिल्छ कि मिल्दैन? मिल्छ, मजाले 20वटा चुनौती लेख्छु भने पनि पाइन्छ, नपाइने भन्ने केही पनि छैन।
तर समयको व्यवस्थापन गर्नुहोला, समय ध्यान दिएर चाहिँ लेख्नुहोला है। मैले ठिक्क चाहिने जति छ, कम्तीमा पनि 10 देखि 12 वटा पोइन्ट्सहरू चाहिन्छ हामीलाई, त्यही भएर मैले यसमा पनि 10 देखि 12 वटा पोइन्ट्सहरू तपाईँहरूलाई लेखाइदिएको। तपाईँको यो आन्सरै हो कि सबै यो आन्सरै हो, तपाईँले किताब पढेको होइन, यो किताबमा तपाईँले यसरी लेखेको भेट्नुहुन्न। त्यही भएर आन्सर कसरी दिने भन्ने पनि यहीँ सिक्छौँ हामीले। सोधेका क्वेसनहरू यसपछि हेर्दै जानु, यति डिल गर्दै जान्छौँ हामी यो जब निक्षेप कर्जा पढ्दै जान्छौँ होइन, त्यसको लागि चाहिँ हामीले यी लेख्दै जान्छौँ। 5 मार्क्सको लागि सोध्यो भने चाहिँ न्यूनतम पनि 8 वटा लेख्नु होला। ल, यसमा नबुझेको केही छ भने सोधौँ। इन्साइडर लेन्डिङ पनि समस्या हो, यो भित्री कारोबार। यो जस्तो हामीले एउटा वित्तीय स्वार्थको कुरा गऱ्यौँ नि, त्यो इन्साइडर लेन्डिङको कुरा हो है। जुन ग्राहकसँग आफूलाई फाइदा लिन सकिन्छ, कमिसन लिने भनौँ न, एक किसिमले कर्जा दिन्छु मलाई यति कमिसन भनेर काम गर्ने, जुन अहिले रिसेन्टली देखिएको पनि छ, त्यो पनि के हो समस्या, त्यसलाई हामीले इन्साइडर लेन्डिङ भनेर भन्छौँ। मिल्छ, क्लाइन्ट प्रोटेक्सनलाई पनि मिल्छ। पर्छ। अब यस्तो हुन्छ क्या शिल्पा कुमारी, हामीले चाहिँ सुरुको पोइन्टमा ब्याङ्किङ भनेको के हो भनेर पढ्यौँ, यहाँ आएर फेरि ब्याङ्किङ भनेको के हो पढ्दा टाइम ल्याप्स हुन्छ हाम्रो। त्यसैले सुरुमा पढ्दा फुल क्वेसन पढ्छौँ, दोस्रो क्वेसनहरू डिलिङ गर्दै जाँदा फेरि हामीले पहिलो क्वेसनलाई छोड्छौँ, अब रिपिट हुने क्वेसन हेर्दैनौँ। यसमा लेख्दा पनि ब्याङ्कको डेफिनेसनबाटै जाने हो, यो चाहिँ दोस्रो क्वेसन हो, सेकेन्डरी क्वेसन हो भनेर बुझ्नु पर्यो। आरबिबीको लागि त झन् है, झन् गर्नै पर्यो त्यो डिरेक्टिभ, आरबिबी होस् कि नेपाल ब्याङ्क होस् कि कृषि होस्, डिरेक्टिभ त पढ्नै पर्यो। ल अब जाउँ ब्याङ्किङ क्षेत्रको हालको अवस्था, अहिले ब्याङ्किङ कसरी सञ्चालन भइरहेको छ त्यो पनि हामीले हेरौँ। थर्ड पार्टी कोल्याट्रल भनेको हामीले क्रेडिटमा पढ्छौँ, पहिलो व्यक्तिले लोन लियो तर कोल्याट्रल धितो सुरक्षण कसले दियो त दोस्रो व्यक्तिले दियो है भने त्यस्तोलाई हामीले अर्को कुनै व्यक्तिले यदि धितो सुरक्षण दिन्छ भने त्यसलाई हामीले थर्ड पार्टी कोल्याट्रल भन्छौँ। अब पहिलो त यसमा हामीले के गर्नु पर्यो, ब्याङ्क वित्तीय संस्थाका नम्बरहरू याद गर्नु पर्यो। अनि त्यसपछि यसमा चाहिँ तपाईँहरूलाई मैले रिसेन्टली ब्याङ्किङमा जस्तो एटिएमहरू पर्छ, परिचय नलेखी पनि हुन्छ र रमेश भाइ? आर्थिक उदारीकरण अघि र आर्थिक उदारीकरण पश्चात गरेर मिल्छ, त्यो लेख्न नि मिल्छ। तपाईँहरूलाई सजिलो बनाएर विभिन्न कालखण्ड बाँडिएको हो के, तपाईँहरूलाई कसरी सजिलो हुन्छ याद गर्नलाई बुझ्नलाई भनेर बनाएको। तपाईँहरूको आइडिया यसैलाई फेरि छुट्टै हेडिङ बनाउने छ भने बनाउनुहोस्, बनाउनु नमिल्ने भन्ने केही पनि छैन, तर सकेसम्म पोइन्टहरू नछुटुन् है। यसमा चाहिँ हामीले ब्याङ्क वित्तीय संस्थाको नम्बरहरू याद गर्नु पर्यो र वित्तीय पहुँच, वित्तीय साक्षरताका कुराहरू याद गर्नुपर्छ। जस्तो वित्तीय पहुँच हाम्रो करिब 68% पुगेको देखिन्छ र साक्षरता 57.9% पुगेको देखिन्छ। र वित्तीय पहुँचको हिसाबले बागमती प्रदेश सबैभन्दा अगाडि छ भने कर्णाली प्रदेश सबैभन्दा न्यून पहुँचमा रहेको देखिन्छ। अझै पनि वित्तीय साक्षरता कमी भएको देखिन्छ कर्णाली प्रदेशमा। र वित्तीय पहुँच बढे पनि हाम्रो वित्तीय साक्षरता बढेको देखिँदैन, क्षमता एकदम न्यून रहेको अवस्था छ ब्याङ्किङ क्षेत्रमा हेर्दा। र नेपाल सरकारको वित्तीय पहुँच रणनीति भन्ने छ, जुन हिजो बजेटमा पनि भनिएको थियो। वित्तीय पहुँच रणनीति बमोजिम टोटलमा 753 स्थानीय तहमध्ये 752 स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको अवस्था छ आजको दिनमा।
अब बाँकी भनेको सैपाल भन्ने गाउँपालिका मात्र बाँकी छ। अनि संरचनात्मक ब्याङ्किङ प्रणालीको आधारमा हामीले चाहिँ के गरेका छौँ, तहगत ब्याङ्किङ प्रणाली विकास गरेका छौँ। नेपालको ब्याङ्किङको संरचना अनुसार जस्तो क ख ग घ भनेर संरचना तोकेर त्यसैलाई नै हामीले के मानेका छौँ त, तहगत ब्याङ्किङ प्रणाली भनेर भनेका छौँ। हाम्रोमा चाहिँ अहिले दीर्घकालीन र अल्पकालीन पुँजी परिचालन गर्नको लागि चाहिँ निजी क्षेत्रको पुँजीलाई हामीले दीर्घकालीन परिचालन गर्नको लागि एउटा मात्र पूर्वाधार विकास बैंक छ, जुन चाहिँ हामीले पर्याप्त छ भनेर भन्न सक्दैनौँ। त्यसैले यो अपर्याप्त भएको, पर्याप्त नहुनु, पूर्वाधार विकास ब्याङ्कको अभाव रहेको अवस्था देखिन्छ दीर्घकालीन पुँजी निर्माण गर्न, पुँजी परिचालन गर्नको लागि। त्यसैले अनि अर्को यसमा हाम्रो अवस्था भनेको निजी क्षेत्रको पुँजीलाई हामीले आकर्षण गर्न सकिरहेका छैनौँ। सरकारले यसमा ध्यान कम दिएको देखिन्छ, त्यो पनि अहिलेको ब्याङ्किङको अवस्था छ। अनि अर्थतन्त्रको आकार अनुसार ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या बढी छ, हामीले धेरै पालि भन्यौँ यसलाई। मर्जर प्राप्तिलाई चाहिँ प्रोत्साहन गरिएको छ। प्रोत्साहन गरिए तापनि यो अर्थतन्त्रको आकारभन्दा ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या बढी छ, त्यो पनि हालको अवस्थामा। मर्जर एक्विजिसन गर्नलाई मर्ज तथा एक्विजिसन गर्न प्रोत्साहन गरिएको छ ब्याङ्क वित्तीय संस्थाहरूलाई, होइन। धेरैभन्दा धेरै मर्जरमा जाउन् भन्ने उद्देश्यसहित राष्ट्र ब्याङ्कले काम गरिरहेको अवस्था छ। हामीले धेरै ब्याङ्कहरू 32वटा कमर्सियल ब्याङ्कबाट अहिले हामी 21वटा कमर्सियल ब्याङ्क, 20वटा, 19वटा हुँदै अब घट्ने अवस्था रहेको देखिन्छ। त्यसैले पनि अहिले ब्याङ्किङ क्षेत्रमा यो मर्जर एक्विजिसनलाई प्राथमिकता दिएको छ। छाता ऐनको रूपमा हामीले बाफिया 2063 जारी गरेर 73मा फेरि संशोधन गऱ्यौँ। त्यसैले यो जारी गर्नुको उद्देश्य भनेको ब्याङ्क वित्तीय संस्थाको नियन्त्रण गर्नको लागि हो, नियमनमा एकरूपता ल्याउनको लागि हामीले के गर्यौँ त, एउटै ऐनको रूपमा बाफिया भनेर जारी गरेका छौँ। अनि ब्याङ्किङ क्षेत्रमा सुशासन कायम गर्न कम्पनी ऐन, बाफिया यो 73, सम्पत्ति शुद्धिकरण निवारण ऐन होइन 64को, ब्याङ्किङ कसुर सजाय ऐनहरू, एकीकृत निर्देशन, यी सबै जारी गरेर लागू गरेका छौँ। यसको उद्देश्य भनेको रिस्कलाई म्यानेज गर्ने र कर्पोरेट गभर्नेन्स, संस्थागत सुशासन कायम गर्नको लागि यी कानुनहरू परिमार्जन गरेका छौँ। हालको अवस्थामा ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकमको अभाव रहेको देखिन्छ, जुन चाहिँ हामीले तरलताको समस्या भनेर भनिरहेका छौँ। त्यसैले ब्याङ्किङ प्रणालीमा लगानी र योग्य रकमको अभाव हुँदा चुनौतीहरू खडा भएका छन्। अहिलेको अवस्थामा आउँदा प्रविधि मैत्री ब्याङ्किङको विकास भएको छ, जसले गर्दा डिजिटल अर्थतन्त्र, डिजिटल ब्याङ्किङ प्रयोगकर्ताहरू बढेका छन् र नेपालको अर्थतन्त्र डिजिटाइज गर्नको लागि मद्दत पुगेको अवस्था देखिन्छ। त्यसैले हालको अवस्थामा यसमा मैले थोरै तपाईँहरूलाई एड गरेँ। यो अब तपाईँले एटिएमका युजर कति छन् होइन, अनि त्यसपछि तपाईँको मोबाइल ब्याङ्किङ युजर कति छन्, अनि क्रेडिट कार्ड युजर कति छन् लगायतका डाटाहरू तपाईँहरूले तपाईँहरूको भ्याकेन्सीको नोटिस आउनुभन्दा एक हप्ता अगाडि नै वेबको फेसबुक पेजमा पाउनुहुन्छ। किन भन्दा आज एउटा डेटा पढ्यौँ भने अब त्यो भ्याकेन्सी आउँदासम्म त्यो डेटा चेन्ज हुन्छ। त्यसैले यो मैले प्रत्येक ग्रुपलाई चाहिँ यो पेन्डिङ नै राखेर पढाइरहेको छु। इक्जामको भ्याकेन्सीको इक्जाम आउनुभन्दा एक हप्ता अगाडि तपाईँले चाहिँ यो नोटिस तपाईँले वेबको पेजमा पाउनुहुन्छ। नम्बर अफ यो मोबाइल ब्याङ्किङ युजरहरू लगायत एटिएमहरू, क्रेडिट कार्डहरू, यी सबै डेटाहरू नम्बर चाहिँ तपाईँले त्यहाँ पाउनुहुन्छ। त्योदेखि बाहेक यो कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ ध्यान दिनुहोला। ल, मैले आजलाई सेसन यहीँ एन्ड गरेँ। भोलि हामीले ब्याङ्किङ क्षेत्रमा भएका अवसरहरू पढ्छौँ, ती अवसरसँगै हामी अगाडि बढ्छौँ।